राष्ट्रिय सभाको बैठक आज दिउँसो 3 बजे बस्दै बैठकमा पशु सेवा परिषद सम्बन्धी विधेयक पारित गर्ने तयारी। काभ्रे पलाञ्चोकको पहिरोमा परी गम्भीर घाइते भएकी 65 वर्षकी ठुलीमाया तामाङको पनि ज्यान गयो। ठुलीमायाको ज्यान गएसँगै बेथानचोकको ढुङ्गाखानीमा पहिरोमा परी ज्यान गुमाउनेको संख्या 3 पुग्यो। जोखिमपूर्ण रूपमा भारतको उत्तर प्रदेश पुर्याइएका 16 नेपाली बालकको उद्धार। अवैध नाकाबाट जोखिमपूर्ण यात्रामा रहेका बालकको उद्धार गर्न सफल भए पनि उनीहरूलाई भारत पुर्याउने व्यक्तिको पहिचान हुन बाँकी। जनताले अहिले पनि देशको चाबी माओवादीको हातमा दिन चाहेको नेकपा माओवादी पार्टीका अध्यक्ष दाहालको भनाई। माओवादी पार्टीका नेताहरू एकताबद्ध हुन नसक्दा स्थानीय तहमा नतिजा राम्रो नआएको स्वीकार। लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतक तथा पूर्व मन्त्री उमाशंकर अरगरिया नेकपा एमालेमा प्रवेश। अरगरियालाई पार्टीमा प्रवेश गराउन एमाले अध्यक्ष ओली असोज 8 गते पुनः धनुषा जाने तय। विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका माध्यमिक विद्यालयका शिक्षकहरूद्वारा पेन डाउन। सरकारले हिस्टुनले राखेका मागबारे आश्वासन मात्रै दिने गरेको तर माग पूरा गर्नेतर्फ गम्भीर नभएकाले आन्दोलनमा उत्रिनु परेको उल्लेख। मिटर ब्याजमा 7,000 देखि लाखौंसम्म लेनदेन, फौजदारी मुद्दा चलाउने गरी कानुन संशोधन गर्न सुझाव। चीनसँगको रसुवागढी केरुङ नाका आजदेखि खुल्यो। आजदेखि सामान आयात हुने, निर्यातमा भने अन्यल। पहिरोले बेनी जोमसोम सडक खण्ड अवरुद्ध। कागबेनीमा श्राद्ध गर्न जानेहरू बाटोमै अलपत्र। अवैध रूपमा भित्रिएका मोबाइल सेट नचल्ने प्रणाली आजदेखि लागू। चोरी, पैठारी तथा अवैध रूपमा भित्रिने मोबाइल सेटहरूको आयात रोक्ने उद्देश्यले उक्त प्रणाली लागू गरिएको नेपाल दूरसञ्चार प्राधिकरणको भनाई। स्वास्थ्य बीमा बोर्डले माग्यो कर्मचारी, एक साताभित्र आवेदन दिन सकिने। साताको पाँचौं दिन आज सुनको मूल्य घट्दा चाँदीको मूल्य बढ्यो। छापावाला सुनको मूल्य आज 300 रुपैयाँले घटेर 92,500 रुपैयाँमा कारोबार। धनुषामा राष्ट्रिय परिचय पत्रका लागि स्थानीय तहबाटै विवरण सङ्कलन। सेवाग्राहीलाई सहज हुने हिसाबले टोकन वितरण गरेर विवरण सङ्कलन सुरु गरिएको जानकारी। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्की चढेको कार दुर्घटना। राजधानी किएभमै दुर्घटना भएको पुष्टि। दुर्घटनाको विषयमा अनुसन्धान भइरहेको जानकारी। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्ने नेपाल टी20 लिगको मिति सर्यो। अब मङ्सिरसम्ममा हुने प्रतियोगितामा 6वटा टोलीको सहभागिता रहेको जानकारी।